बाबा धन्यवाद, जय मसीह बाबा।
जय मसीह।
हुन्छ, हस् बाबा, धन्यवाद।
हालेलुया।
हस्, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, धन्यवाद सर्वशक्ति महान दयालु प्रभु, आजको यो सुन्दर दिन र समयको लागि। साँच्चै नै प्रभु, आज यो समयहरू तपाईँले हामीलाई दिनुभएको छ प्रभु, धन्यवाद सबै कुराको लागि। अनि प्रार्थना गर्छु प्रभु, अनि बुवाले जुन टिचिङ दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ प्रभु, तपाईँको छोरालाई पनि प्रभु सहायता दिनुहोस्। पवित्र आत्मा प्रभु, भित्रको रहस्य र गुप्त कुराहरू प्रकट गर्नलाई आफ्नो छोरालाई कुनै कुराले पनि बाधा नल्याएको होस् प्रभु। धन्यवाद, तपाईँले आफ्नो छोरालाई पवित्र आत्मा प्रभु तपाईँ भइकन सहायता दिनुहोस्। अनि प्रार्थना गर्छौँ प्रभु, हामी जतिजना छौँ, हामी सबै परिवारलाई पनि ठिकसँग बुझ्नलाई त्यो समझ शक्तिहरू खोलिदिनुहोस् प्रभु। अनि तपाईँको हृदयको कुराहरू, तपाईँको सिद्धान्तको कुराहरू, अनि प्रभु तपाईँले हामीलाई जुन कुराहरू गहिरोसँग तपाईँले हामीलाई सिकाउन चाहनुहुन्छ, अनि यो कुराहरू बुझ्नलाई प्रभु पवित्र आत्मा प्रभु हाम्रो दुर्बलतामा हामीलाई सहायता दिनुहोस्, ताकि प्रभु अनि तपाईँको गहिरो र गुप्त रहस्यको कुराहरू हामी स्पष्टसँग बुझ्न सकौँ, अनि तपाईँको मार्गमा हामी ठिकसँग स्थापित हुन सकौँ, अनि ठिकसँग हिँड्न सकौँ, अनि तपाईँमा भएको यावत थोकको आशीर्वादहरू हाम्रो सबै परिवारहरूमा परेको होस्। धन्यवाद छ, धन्यवाद यो समय दिनुभएको लागि। पवित्र आत्मा प्रभु, आजको सबै कुराहरू तपाईँको हातमा राख्छौँ, तपाईँले नै सहायता दिनुहोस्। धन्यवाद छ बुवा सबै कुराको लागि। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको, शोभालाई पनि धन्यवाद। भजन सङ्ग्रह 18को 29 पदले भन्छ, तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। हालेलुया। आज बिहान पनि परमप्रभु तपाईँसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ र परमप्रभु जो तपाईँसँग र मसँग हुनुहुन्छ, जो ख्रीष्ट हुनुहुन्छ, अभिषिक्त हुनुहुन्छ, जो इम्मानुएल हामीहरूसँग रहनुहुने परमेश्वर हुनुहुन्छ, जसको सहायताले हामीहरू एकजना मान्छेमाथि होइन, एकजना सिङ्गल व्यक्तिमाथि होइन, तर हामी सारा फौजमाथि पनि आक्रमण गर्न सक्छौँ। हालेलुया। चाहे त्यो फौजहरू जतिसुकैको सङ्ख्यामा होस् है, त्यो दुष्टताको फौजहरू र त्यो गरिबीको फौजहरू, त्यो अनिकालको फौजहरू, त्यो हामीलाई हताश तुल्याउने फौजहरू, हामीलाई सेवकाईमा अगाडि बढ्न नदिने फौजहरू, जुनसुकै फौजहरू भए तापनि ती फौजहरूमाथि आज हामी परम प्रभुको नाउँमा हामी आक्रमण गर्न सक्छौँ र मेरो परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। मेरो परमेश्वरको सहायताले म पर्खालहरू नाघ्न सक्छु, चाहे त्यो पर्खाल यरीहोको पर्खाल नै किन नहोस् है, परम प्रभुको सहायताले म त्यो पर्खालहरू पनि नाघ्न सक्छु। त्यो आज तपाईँ र मेरो बिचमा आएको पर्खालहरू जेसुकै होस्, पर्खालहरू जस्तोसुकै होस्, त्यो पर्खालको नामहरू जेसुकै होस्, ती सबै पर्खालहरू हामी नाघ्न सक्छौँ, किनभने परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। आज बिहान तपाईँलाई यो वचनको उत्साह सँगसँगै म फेरि पनि हाम्रो यो अगौटे फलको सेवकाईलाई अगाडि बढाउन चाहन्छु। आज 2026 साल जनवरी 6 तारिक हाम्रो 2026 सालको अगौटे फलको सेवकाई साथसाथै आज मङ्गलबार हाम्रो साप्ताहिक मङ्गलबारको प्रार्थना पनि, प्रार्थनाको दिन पनि हो र अगौटे फलको सेवकाईलाई हामी अगाडि बढाइराखेका छौँ र यहाँहरू सबैजनालाई स्वागत छ। हिजो अस्तिको समयहरूमा तपाईँले छुटाउनु भएको छ भने अगौटे फल सम्बन्धी बाइबलीय जानकारीहरू भाग 4 युट्युबमा आइसकेको छ, तपाईँले त्यसलाई फलो गर्न सक्नुहुन्छ। र अहिले हामीहरू यो समयमा जनवरी 2 तारिकदेखि लिएर जनवरी 7 तारिकसम्म हामीहरू चाहिँ अगौटे फलको सेवकाईमा रहनेछौँ र परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्। र यो अगौटे फलको सेवकाईमा हामीहरू सिक्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि अगौटे फलले नयाँ मौसमको सुरुवात गर्छ र यसले परिवर्तन ल्याउँछ। अगौटे फलले परमप्रभु नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर हामी मानिलिन्छौँ, स्वीकार गर्छौँ, ग्रहण गर्छौँ र अगौटे फलले नयाँ कुराहरूको सुरुवात गर्छ, उद्घाटनको, ओपनिङको कामहरू गर्ने गर्छ र अगौटे फलले नयाँ विजयीहरू ल्याउँदछ र अगौटे फलले हामीलाई हरेक कुराहरूमा विजयी हुनको लागि सहायता गर्दछ र अगौटे फलले नयाँ मौसममा नयाँ प्रकाशहरू ल्याउने गर्दछ भनेदेखि हामीहरू हरेकलाई प्रकाशको खाँचो हुन्छ। बाइबलले भन्दछ, परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामीहरूलाई हरेक दिन हिँड्नको लागि प्रकाशको खाँचो हुन्छ र यो अगौटे फलले एउटा राष्ट्रलाई क्रिएट गर्छ, राष्ट्रलाई सृजना गर्छ र त्यो राष्ट्र कसरी जानुपर्छ भन्ने कुराहरू हामीलाई देखाउँछ। र अगौटे फलले कृषिमा पनि हाम्रो बाली नाली अन्न बालीहरूमा पनि चाहिँ त्यसले के ल्याउँछ, त्यसले प्रभाव ल्याउँछ, जुन प्रभाव चाहिँ हाम्रो के हुन्छ, हाम्रो आराधनाको भाग बनेर जान्छ। अगौटे फल ल्याउनु, दशांश ल्याउनु, भेटी ल्याउनु भनेको रुपियाँ पैसा मात्रै ल्याउनु होइन, तर यो के हो, एउटा आराधनाको महत्त्वपूर्ण भाग हो। हालेलुया। र इजरायलमा भएको यो जुन चाहिँ हाम्रो क्यालेन्डर छ, यहुदीहरूको क्यालेन्डर छ, त्यो यहुदीहरूको क्यालेन्डरमा 12 महिना चाहिँ कटनी हुने र रोप्ने कामहरू भइराखेको हुन्छ, जसको कारणले गर्दाखेरि इजरायलमा कुनै पनि समयमा कुनै असल कुराहरूको खाँचो हुँदैन। र त्यही परमेश्वर हामीहरूसँग पनि हुनुहुन्छ र हामीहरूलाई पनि परमेश्वरले दिन सक्नुहुन्छ। र अगौटे फलले हाम्रो भविष्यलाई निर्देशित गर्दछ। आजको अगौटे फलले हामीलाई भोलिको दिनमा हामीलाई अगुवाई गर्दछ र हाम्रो अगौटे फलले र हाम्रो सबै कुराहरूमा चाहिँ एउटा ईश्वरीय शासन प्रणालीलाई स्थापित गर्दछ र डिभाइन रुलरसिप, परमेश्वरले नै सबै कुराहरूमा राज्य गर्नुहुनेछ। र अगौटे फलले नयाँ व्यवस्थाहरू, नयाँ सिजनहरू, नयाँ फलहरूलाई लिएर आउँदछ र अगौटे फलले राष्ट्र राष्ट्रमा चाहिँ नयाँ पुनर्स्थापनाको कामहरू पनि गर्दछ। अगौटे फल चाहिँ हाम्रो आदर पछि आउने कुराहरू। जब हामी परमेश्वरलाई आदर गर्छौँ, जहाँनिर सम्मान हुँदैन, जहाँनिर आदर हुँदैन, त्यहाँनिर चाहिँ अगौटे फलले केही पनि काम गर्दैन। अगौटे फल भनेको रुपियाँ पैसा मात्र होइन, सम्पत्ति मात्र होइन, तर त्योभन्दा पनि ठुलो चाहिँ के हो, परमप्रभु परमेश्वरलाई हामीले आदर गर्नु हो। हालेलुया। त्यो आदर मण्डलीमा हुन्छ। मण्डलीमा छोराछोरीले बाबुआमालाई आदर गर्नुपर्ने, बाबुआमाले छोराछोरीलाई आदर गर्नुपर्ने। एफिसीको किताबमा आदरको कुराहरू एकदमै राम्रोसँगले पावलले एफिसीको मण्डलीलाई बताउनु भएको छ। मालिकहरूले नोकरहरूलाई आदर गर्नुपर्ने, नोकरहरूले मालिकलाई आदर गर्नुपर्ने, बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई, अनि मण्डलीमा भएको छोराछोरीहरूले बाबुआमालाई आदर गर्नुपर्ने। जहाँनिर आदर हुँदैन, सम्मान हुँदैन, त्यहाँनिर केही पनि चाहिँ कुराहरू उपलब्ध, केही पनि कुराहरू चाहिँ अगाडि आउँदैन आशीर्वादको रूपमा। तर हामी देख्छौँ कि त्यहाँनिर प्रभुको वचनमा लेखिएको छ, यदि कसैले अगमवक्तालाई अगमवक्ताको रूपमा ग्रहण गर्छ भने त्यसले अगमवक्ताको इनाम पाउँछ, र यदि कसैले धर्मीजनको रूपमा ग्रहण गर्छ भने धर्मीजनको इनाम त्यसले पाउनेछ। र जहाँनिर आदर हुन्छ, सबैभन्दा पहिला अनर। हामीले ऱ्याङ्किङ हिजो पनि हामीले कुराकानी गर्दै थियौँ, ठुलो ठुलो अफिसहरूमा जाँदै गर्दाखेरि, सरकारी तहमा जाँदै गर्दाखेरि आफ्नो आफ्नो ऱ्याङ्किङ हुन्छ र त्यो ओहदा अनुसारको उनीहरूले पोसाक पनि लगाएको हुन्छ। र सेनामा पनि ऱ्याङ्किङ हुन्छ र हरेकले के गरेको हुन्छ, एउटाले अर्कोलाई आदर गरेको हुन्छ। हालेलुया। यो एउटा प्रोटोकल हो। आमेन। र नयाँ नियममा ख्रीष्ट पहिलो फल हुनुहुन्छ र जो ख्रीष्टसँग जोडिएको छ हामीहरू उहाँको अगौटे फल हौँ। र हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान पनि के हो त, ख्रीष्टमा, परमेश्वरको निम्ति हामीहरू के हौँ, ख्रीष्टमा अगौटे फल हौँ। र पेन्टिकोसको समयमा परमेश्वरको आत्माले चाहिँ अगौटे फलले के गर्ने गर्छ, परमेश्वरको आत्मालाई चाहिँ अगुवाई गर्ने गर्छ। परमेश्वरको आत्माले हामीलाई भरपुरी हुने कुराहरू गर्दछ। पेन्टिकोस सारा विश्वासीहरूको लागि, सारा मण्डलीको निम्ति नै अगौटे फलको एउटा के हो, उद्घाटन हो। हालेलुया। हिजो हामीले हेरेका थियौँ face to face with God. यो वर्ष 2026 साल हाम्रो परमेश्वरसँग आम्ना सामनाको वर्ष हो। यो वर्षमा हामीहरू धेरै आत्मिक युद्धहरूमा हामी खडा हुन्छौँ र साहस र पङ्क्तिबद्ध भएर हामी लागिरहन्छौँ र हामीहरूलाई परमेश्वरले त्यो सुसमाचारको निम्ति, मिसनको निम्ति प्रयोग गर्नुहुनेछ र परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुनेछ भनेदेखि आफ्नो न्याय पनि प्रकट गर्नुहुनेछ र परमेश्वरले हामीहरूसँग धेरै मानिसहरूलाई जोड्नुहुनेछ र हामी एउटा समुदायमा स्थापित हुनेछौँ, हामी परिवारमा स्थापित हुनेछौँ, समुदायमा स्थापित हुनेछौँ। अन्य जातिहरूको जीवनमा पनि अगौटे फलले धेरै प्रभाव पार्छ। कुनै ठाउँमा हामी मिसन जानुभन्दा अगाडि हामी रुपियाँ पैसाहरू पठाउँछौँ, भेटीहरू लिएर हामी जान्छौँ, जुन चाहिँ सिड मनीको रूपमा हामीहरू लिएर जान्छौँ। हालेलुया। अनि प्रोटोकलले यो एउटा के हो, अगौटे फल चाहिँ परमेश्वरलाई सबैभन्दा पहिलो स्थान दिनुपर्ने, मान्यता दिनुपर्ने, आदर र सम्मान दिनुपर्ने एउटा प्रोटोकल हो। हालेलुया। जहाँनिर चाहिँ अगौटे फल हुँदैन, त्यसपछिबाट दशांश भेटीहरूलाई पनि त्यो प्रभावकारी हुँदैन। सबैभन्दा पहिला दशांश र भेटीहरू आउनुभन्दा पहिला पनि हाम्रो सम्पूर्ण उब्जनी र हाम्रो सम्पूर्ण आम्दानीहरूबाट हामी के गर्छौँ, अगौटे फललाई अलग गर्छौँ। हालेलुया, आमेन। अनि त्यसपछि एउटा यो अगौटे फलले के गर्ने गर्छ, एउटा अगमबानीपूर्ण डिक्लेरेसन गर्छ, घोषणा गर्छ, नयाँ मौसमको, नयाँ सुरुवातको, नयाँ युगको र हामीले गर्नुपर्ने नयाँ कामहरूको लागि एउटा के गर्छ, घोषणा गर्छ। हालेलुया। यो एउटा के हो, अगमबानीपूर्ण डिक्लेरेसन हो, घोषणा हो। र यसले हाम्रो हरेक कुराहरू चाहिँ हाम्रो अगौटे फलले के गर्ने गर्छ, बोल्ने गर्छ। हालेलुया। अगौटे फलले अगमबानीपूर्ण वचन बोल्ने गर्छ। र हिब्रू 11:4 हामी देख्छौँ, यो हाम्रो हाबिलको भेटीले अहिले पनि चाहिँ बोलिराखेको कुराहरू, दुहाई गरिराखेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अगौटे फलले चाहिँ के गर्ने गर्छ, हाम्रो आउनेवाला दिनहरूमा, हाम्रो आउनेवाला समयहरूमा हामीलाई के गर्ने गर्छ, अगुवाई गर्ने गर्छ र यसले डिरेक्सन दिने गर्छ र यसले हाम्रो हरेक कुराहरूलाई पवित्र बनाउने गर्छ। र रोमीको किताब 11:6 लेखेको जस्तै यदि पहिलो फल चाहिँ पवित्र छ भने आउनेवाला बाँकीका सबै कुराहरू के हुने गर्छ, पवित्र हुने गर्छ। र हाम्रो आउनेवाला कुराहरूलाई पनि यसले सेङ्क्टिफाई गराउँछ, हाम्रो फसलहरूलाई सेङ्क्टिफाई गराउँछ, हाम्रो आम्दानीलाई सेङ्क्टिफाई गराउँछ र हाम्रो उब्जनीहरूलाई यसले के गर्ने गर्छ, सेङ्क्टिफाई गराउँछ। आज पनि तपाईँहरूलाई स्वागत छ Face to Face with God। 2026 साल हाम्रो निम्ति परमेश्वरसँग आम्ना सामना गर्ने वर्ष हो र यो सबैको लागि नहुन पनि सक्छ र यसको निम्ति धेरै क्राइटेरियाहरू छ। हामी आफै तयारी हुनुपर्ने कुराहरू छ, हामी आफै लागिराख्नुपर्ने कुराहरू छ। आज मलाई धेरै म उत्साहित भएँ किनभने मैले जुम ओपन गर्नुभन्दा पहिला नै धेरैजना अगाडि नै आएर प्रतीक्षा गरिराख्नु भएको थियो, पर्खिराख्नु भएको थियो। हालेलुया। जब हामी परमप्रभु परमेश्वरको प्रतीक्षा गर्छौँ त्यसरी नै भनेदेखि परमेश्वरले हामीहरू हरेकसँग के गर्नुहुन्छ, फेस टु फेस गर्नुहुन्छ। हालेलुया। आकाशहरूमा हामी सिंहको आत्माले, आकाशहरूमा हामी गरुडको आत्मामा चाहिँ उडेर हरेक समयमा नयाँ नवीकरण, आफैलाई नवीकरण गर्दै हामी आकाशका शक्तिहरूमाथि हामी राज्य गर्छौँ र पृथ्वीका शक्तिहरूमाथि हामी सिंह जस्तै गर्जेर त्यो लायन अफ जुदा अर्थात् यहुदाको सिंहको आत्मामा हामी शासन गर्छौँ र समुद्रको शक्तिहरूमा हामी एउटा वारियर, एउटा योद्धा भएर हामीहरू के गर्ने गर्छौँ, शासन गर्ने गर्छौँ। हालेलुया। यो वर्षको मलाई परमेश्वरको पिक्चरहरू, इमेजहरू पनि त्यस्तै त्यस्तै नै मलाई दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि I am so excited. Boldness comes from God र साहस भन्ने कुराहरू परमप्रभु परमेश्वरबाट आउँछ। परमेश्वरले जसरी यहोशूलाई उठ बलियो हो, साहसी हो भनेर भन्नुभयो र आज परमेश्वरको आत्माले तपाईँ र मलाई पनि त्यही साहसको आत्मा परमेश्वरले दिँदै हुनुहुन्छ। हालेलुया, आमेन। र आज मङ्गलबार, मङ्गलबारको दिनमा हामीहरू अबको समयहरूमा चाहिँ हामीहरू नेपाल एपोस्टोलिक रिफर्मेसन फोरमको प्लेटफर्मबाट हामीहरू यो प्रार्थना चलाउँछौँ। यो प्रार्थना फोकस अन क्राइस्टको मात्र होइन, तर नेपाल अधिराज्यभरि भएका जति पनि एपोस्टोलिक रिफर्मेसन फोरममा हुनुहुन्छ उहाँहरू सबैको लागि हो। आज बिहान मात्रै मैले एउटा लोगो पनि क्रिएट गरेको छु, जुन लोगोमा पृथ्वीको नक्सा छ। हामीलाई परमेश्वरले पृथ्वीको चारैतिर जानको लागि परमेश्वरले आज्ञा गर्नुभएको छ। हामी ख्रिस्टको सन्देश लिएर एउटा टार्गेटमा जान्छौँ, जसमा हामीलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। Hallelujah, hallelujah. For me to live in Christ and to die is gain. मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु मेरो निम्ति के हो, उपलब्धि हो। हामी हरेक प्रेरितहरूले यो स्लोगनलाई, यो परमेश्वरको वचनलाई आत्मा साक्षी गरेर हामीहरू अगाडि बढ्नेछौँ। हालेलुया। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खालहरू नाघ्न सक्छु। परमेश्वरले तपाईँलाई नयाँ बल, नयाँ शक्ति, नयाँ सामर्थ्य दिनुभएको छ। र यो 2026 सालमा हामीहरू मिसन 100 र नेपाल एपोस्टोलिक रिफर्मेसन फोरममा हामीहरूले मिसन 100 अर्थात् हामीहरू यो वर्षको हाम्रो लक्ष्य, सुसमाचारको लक्ष्य, मिसनको लक्ष्य, हामीहरू मिसन 100 हरेक घर घरानामा हरेक नेपाल अधिराज्यभरि भएका जति पनि छ, हामी मिसन 100 है, कमसेकम पनि 100 जना आत्मालाई हामीहरू प्रभुमा जित्नेछौँ। हालेलुया। 100 जना आत्मालाई हामीहरू प्रभुमा जित्नेछौँ। आजदेखि नै तपाईँले टार्गेट राख्नुहोस्, आजदेखि नै तपाईँले लक्ष्य राख्नुहोस्, 100, 100, 100। हालेलुया। 100, 100, 100। के हो 100? 100 आत्माहरू, 100 मानिसहरू, 100 छोराहरू परमप्रभुले हामीलाई दिनुहुनेछ। हालेलुया। र यी सबै कुराहरू जबसम्म हामीहरू अगौटे फलमा हामी स्थापित हुँदैनौँ तबसम्म कुनै पनि नयाँ कुराहरू हुँदैन। आज हामी पहिलो फलले वास्तवमा नयाँ काइरोस क्षण कसरी खोल्छ त है? नयाँ सुरुवातको कुराहरू, मिसन 100 का कुराहरू, नयाँ सेवकाईका कुराहरू, हाम्रो सेवकाईमा नयाँ अभिषेकका कुराहरू, आत्माको भरपुरीका कुराहरू, आत्माको दान वरदानका कुराहरू, यी सबै कुराहरू कसरी खुला हुन्छ त नि हाम्रो सेवकाईमा? र यसको के हो त? हामीलाई सबैभन्दा पहिला के चाहिन्छ? हामीलाई परमेश्वरले दिनुभएका कुराहरूलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। हालेलुया। 2026 सालमा हामीले मण्डलीलाई सम्मान गर्नुपर्छ, ख्रिस्टको शरीरलाई सम्मान गर्नुपर्छ, परमेश्वरले दिनुभएको दान वरदानहरूलाई सम्मान गर्नुपर्छ, परमेश्वरले दिनुभएको मानिसहरूलाई हामीले सम्मान गर्न सक्नुपर्छ, परमेश्वरले दिनुभएको बुवा आमाहरूलाई हामीले सम्मान गर्न सक्नुपर्छ, मण्डलीमा परमेश्वरले दिनुभएको अगुवाजनहरूलाई हामीले सम्मान गर्न सक्नुपर्छ, मण्डलीमा परमेश्वरले दिनुभएका कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ। परमेश्वरले जे पनि कुराहरू दिनुहुन्छ ख्रिस्टको शरीरमा नै हामीलाई दिनुहुन्छ, मण्डलीमा नै हामीलाई दिनुहुन्छ। कतिजनाले भन्ने गर्छ, मण्डली त हामी आफै त हो नि, म पनि एउटा ख्रिस्टको मण्डली हो भनेर हामीले विगतको समयहरूमा हामीले त्यस्तो वाद विवादका कुराहरू पनि हामीले हेऱ्यौँ, त्यस्तो हामीले त्यो विचारहरू पनि सुन्यौँ। मैले भने म छक्क परेँ कि उनले एउटा मात्रै कुरो सिकेको रहेछ, म एउटा मण्डली हुँ भन्ने मात्रै सिकेको रहेछ है। र मैले जहाँ गएर आराधना गरे पनि हुन्छ भन्ने भन्ने व्यक्ति विचारहरू लिएर आए है। मैले भने ओके, तपाईँले जे सिक्नु भएको छ तपाईँले सिक्नु भएको ठिकै हो, तर यो आदि मात्रै हो, एउटा के हो, अपुरो हो। तर ख्रिस्टको मण्डली के हो? एउटा शरीर हो। शरीरमा थुप्रै अङ्गहरू हुन्छ र धेरै अङ्गहरू जबसम्म एक अर्कासँग जोडिँदैन तबसम्म त्यो एउटा पूर्ण शरीर बनिन सक्दैन। त्यस कारणले परमेश्वरले हामीलाई दिनुभएको दान वरदान बुलावटका कुराहरू थुप्रै कुराहरू छन् र अगमबानीको कुराहरू छन्। अगमबानीको पनि आफ्नो स्तरहरू हुन्छ, दान वरदानको आफ्नो स्तरहरू हुन्छ। परमेश्वरले हामी कसरी चलाउन सक्छौँ? परमेश्वरको वचन नै एउटा अगमबानी हो भने परमेश्वरको वचन नै यो पुरा अगमबानी हो भनेदेखि अब परमेश्वरको आत्माले के गर्नुहुन्छ? अगमबानीका कुराहरू देखाउनुहुन्छ। यो आत्माद्वारा अगुवाई गरिएको अगमबानी हो र यो अगमबानी आत्माद्वारा गरिएको अगमबानी यो चाहिँ क्रिस्चियनमा मात्रै हुन्छ भन्ने होइन, यो कसैमा पनि परमेश्वरको आत्माद्वारा गर्नुहुन्छ। जब परमेश्वरको जनहरू तयारी हुन्छ, परमेश्वरले आफ्नो मानिसहरूलाई तयारी गर्नुहुन्छ। जब परमेश्वरको जनहरू चाहिँ परमेश्वरको आत्माको कुराहरूको लागि तयारी छैन भने परमेश्वरले अन्य जातिहरूलाई पनि चाहिँ उहाँको आत्माद्वारा परमेश्वरको राज्यको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। यो आत्माको काम हो, हाम्रो काम होइन। र अर्को के हुन्छ? परमेश्वरको वरदानका कुराहरू हुन्छ, जुन वरदान अगमबानीका कुराहरू हो। परमेश्वरले आफ्नो मण्डलीको लागि अगमबानीको वरदानहरूद्वारा चलाउनुहुन्छ भनेदेखि अर्को चाहिँ के हो? बुलावट हो, बुलावट हो, अगमबानीको बुलावट हो, जुन बुलावटमा परमेश्वरले चाहिँ ख्रिस्टको शरीरलाई चाहिँ प्रयोग गर्न, ख्रिस्टको शरीरलाई सुसज्जित बनाउनको लागि राष्ट्र राष्ट्रहरूमा एउटा अभिषिक्त व्यक्ति भएर जानको लागि परमेश्वरले प्रयोग गर्नुहुन्छ। र धेरै दान वरदानहरूको आफ्नो आफ्नो स्तरहरू छ, जुन चाहिँ हामीले धेरै समय धेरै सिक्नुपर्ने बाँकी नै छ। मैले पनि सिक्दैछु र हामीहरू मण्डली परिवार भएर हामी आउने दिनहरूमा हामी स्कुलहरूमा, छोटो छोटो कन्फरेन्सहरूमा, यसरी नै जुमको सेवकाईहरूमा हामीले बिस्तारै त्यो कुराहरूलाई पनि हामी सिक्नेछौँ। हालेलुया। र हामीलाई परमेश्वरले दिनुभएको काइरोस अर्थात् यो सिजनलाई, परमेश्वरले दिनुभएको मौसमलाई हामीले चिन्नुपर्छ र जान्नुपर्छ र त्यसलाई आदर गर्नुपर्छ। करार घोषणा हुनुभन्दा अघि नुहाले परमेश्वरलाई सम्मान गरेका थिए। जुन परमेश्वरले करार मानिसहरूसँग बाँध्नुभयो र त्यो करार परमेश्वरले मानिसहरूको बिचमा घोषणा गर्नुभन्दा अगाडि नुहाले के गर्नुभएको थियो? परमेश्वरलाई आदर गर्नुभएको थियो। अब्राहमले मल्कीसेदेकको आशीर्वाद पाउनुभन्दा अगाडि परमेश्वरलाई सम्मान गरेका थिए। हालेलुया, हालेलुया। अनि याकुबले आफ्नो आउनेवाला दिनहरूमा अगाडि बढ्नुभन्दा पहिला परमेश्वरलाई सम्मान गरेका थिए।
हालेलुया। इजरायलले कनानलाई जित्नुभन्दा पहिला यरीहोसँग परमेश्वर यरीहोलाई इजरायलले कनानलाई जित्नुभन्दा पहिला परमेश्वरलाई के गरेका थिए? सम्मान गरेका थिए। हालेलुया। राष्ट्र पुनर्निर्माण गर्नुभन्दा पहिला नहेम्याले पहिलो फलद्वारा परमेश्वरलाई पुनर्स्थापनाको लागि के गर्नुभएको थियो? सम्मान गर्नुभएको थियो। हालेलुया। हामीहरू के भन्ने गर्छौँ? हामीहरू ऋण तिरिसकेपछि म दशांश दिन्छु, ऋण तिरिसकेपछि म भेटी दिन्छु, ऋण तिरिसकेपछि म अगौटे फल ल्याउँछु है, मेरो यो काम भयो भनेदेखि म परमेश्वरमा ल्याउँछु, मेरो यो काम भयो भनेदेखि म यो काम गर्छु भनेर चाहिँ हामीहरू भाकल मात्रै गर्ने गर्छौँ, झुटो आश्वासन मात्रै देखाउने गर्छौँ, जसरी अन्य जातिहरूले देवी देवताहरूसँग गर्ने गर्छ। अन्य जातिहरू चाहिँ एक्जाम हुनुभन्दा अगाडि चाहिँ सरस्वतीको मन्दिर अगाडि गएर चाहिँ मन्दिर अगाडि मूर्ति अगाडि गएर भाकल गर्ने गर्छ, मलाई पास गरिदिनु भयो भनेदेखि यो गर्छु र त्यो गर्छु है, तर फेल भयो भनेदेखि के नि त है। हाम्रो भाकल चाहिँ के भने, परमेश्वर तपाईँले मलाई हरेक समयमा सम्हाल्नु भयो भने म हुँदा पनि नहुँदा पनि है, म जोखिममा परे पनि प्रशस्ततामा परे तापनि तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। हाम्रो चाहिँ करार हो, उनीहरूले के गर्ने गर्छ? भाकल गर्ने गर्छ। भाकलमा प्रतिज्ञा हुँदैन, करारमा चाहिँ के हुन्छ? प्रतिज्ञा र आशीर्वादहरू भएको हुन्छ। हालेलुया। मण्डलीले पवित्र आत्मा प्राप्त गर्नुभन्दा पहिले ख्रिस्टलाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। यो सम्मान आदर भन्ने कुराहरू चाहिँ परमप्रभु परमेश्वरबाट आत्माद्वारा आउने कुराहरू हो। मानिसले आदर गर, मानिसले सरी भन्, मानिसले क्षमा माग, मानिसले यसो गर भनेर भन्ने कुराहरू होइन र यो चाहिँ परमेश्वरको आत्माद्वारा हामी भित्रबाट आउने कुराहरू हो। हालेलुया, आमेन। जब तपाईँ र म पहिलो फल ल्याउँछौँ र तब तपाईँ र मेरो जीवनमा के हुन्छ र अगमबानीपूर्ण घोषणाहरू भइराखेको हुन्छ है। अटोमेटिकल्ली तपाईँलाई तपाईँको बुवाले अगमबानीपूर्ण घोषणा गरोस् या नगरोस्, तपाईँको निम्ति तपाईँको पास्टरले, तपाईँको अगुवाले अगमबानीपूर्ण घोषणा गरोस् या नगरोस्, प्रार्थना गरोस् या नगरोस्, तर तपाईँ र मैले जब भेटी लिएर परमेश्वरको अगाडि आउँछौँ नि, हो त्यति बेला परमप्रभुको आत्माले नै तपाईँ र मेरो लागि आउनेवाला दिनहरूको निम्ति घोषणा गरिसक्नु भएको हुन्छ, अगमबानी पूर्ण घोषणा गरिसक्नु भएको हुन्छ। हालेलुया, आमेन। हामीहरू भनिराखेका हुन्छौँ, म तपाईँको काइरोसलाई, म तपाईँले दिनुभएको कुराहरूलाई के गर्नेछु, म आत्मसात गर्नेछु र सम्मानको साथ म त्यसलाई ग्रहण गर्नेछु। प्रभु, तपाईँले दिनुभएका हरेक कुराहरू असल छन् र तपाईँले दिनुभएका हरेक कुराहरू आशीर्वाद छन् र तपाईँले दिनुभएका हरेक कुराहरू चाहिँ करुणामय छन् र तपाईँले दिनुभएका हरेक कुराहरू मेरो जीवनभन्दा श्रेष्ठ छ भनेर हामी स्वीकार गर्छौँ। हालेलुया, आमेन। जहाँ परमेश्वरले आफ्नो काइरोस, अर्थात् काइरोस भनेको परमेश्वरको समय हो, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले आज पनि गर्नुहुन्छ र परमेश्वरले भोलि पनि गर्न सक्नुहुन्छ। हालेलुया। हाम्रो निम्ति 1000 दिन भनेको परमेश्वरको निम्ति एक दिन मात्रै पनि हुन सक्छ। हाम्रो निम्ति 1000 सेकेन्ड भनेको परमेश्वरको निम्ति एक सेकेन्ड हुन सक्नुहुन्छ। हाम्रो आँखाको एक निमेषमा नै परमेश्वरले हरेक कुराहरू गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि कहिले हुन्छ प्रभु, कहिले हुन्छ भनेर हामी परमेश्वरसँग कुनै प्रकारको प्रतिक्रिया र हामी कुनै प्रकारको हामीहरू कमेन्टहरू हामी गर्दैनौँ, तर परमेश्वरलाई दिनुपर्ने आदर र सम्मानमा हामी कहिले पनि हामी चुक्ने छैनौँ भनेर हामी नहेम्याका मानिसहरूले जस्तै हामी प्रतिज्ञा गरौँ कि हो, हामीहरू के ल्याउँछौँ? निरन्तर हामी दशांश भेटी ल्याउँछौँ, निरन्तर हामी अब त्यो फलहरूद्वारा हे परमप्रभु तपाईँलाई 2026 सालमा हामी तपाईँलाई पहिलो आदर दिन्छौँ, पहिलो सम्मान दिन्छौँ। हामी प्रतिज्ञा गर्न सक्छौँ। तपाईँले आफ्नो जीवनमा प्रतिज्ञा गर्न सक्नुहुन्छ, मण्डलीमा प्रतिज्ञा गर्न सक्नुहुन्छ। हालेलुया। डाक्टर सेगीलाई र ट्रेभर सेजी, बिसप ट्रेभर सेजीले कन्फरेन्समा सोध्नु भएको प्रश्नमा भन्नुहुन्छ, तपाईँ प्राय भन्नुहुन्छ कि पहिलो फलले वर्षलाई नियन्त्रण गर्छ, तपाईँको मतलब के हो? तपाईँले भन्न चाहनु भएको के हो? डाक्टर सेगीले के भन्नुहुन्थ्यो भने है, अनि पहिलो फल जब हामीले अगौटे फल ल्याउँछौँ नि, वर्षमा हामीले जब अगौटे फल ल्याउँछौँ, त्यो अगौटे फलले वर्षको हरेक दिनलाई चाहिँ के गरेको हुन्छ? नियन्त्रित गरेको हुन्छ, डिरेक्सन गरेको हुन्छ, आफ्नो कस्टडीमा राखेको हुन्छ भनेर चाहिँ डाक्टर सेगीले आफ्नो टिचिङहरूमा, शिक्षाहरूमा भन्नुभएको थियो। भनेदेखि अब यहाँ सोध्दै हुन्छ यसको अर्थ के हो त? अब यसको अर्थ डाक्टर सेगीले कसरी खोल्नुहुन्छ हामी यहाँनिर हेरौँ है त। ठिक छ, हामीले यहाँनिर पहिलो फल कुनै घटना होइन, यो के हो? अधिकृत, यो परमेश्वरको वचन हो, परमेश्वरले दिनुभएको व्यवस्था हो।
अर्थात् यो गभर्मेन्टल अथोरिटी हो, यो इस्ट्याब्लिस भएका कुराहरू हो, परमेश्वरले नै स्थापित गर्नुभएको यो एउटा सरकारी, यो एउटा उर्दी जस्तै हो। परमेश्वरले सम्पूर्ण शासन गर्न पहिलो फललाई नै प्रयोग गर्नुहुन्छ। आउनेवाला वर्षमा तपाईँको जीवनमा परमेश्वरले कसरी अधिकार गर्नुभएको, परिवारमा छोराछोरीहरूको जीवनमा है कसरी अधिकार गर्नुभएको भनेर तपाईँले भन्नुहुन्छ भने है, तपाईँले भन्नुहुन्छ भने तपाईँको पहिलो फल कस्तो छ? हामीले अय्यूबको किताबमा हामीले हेऱ्यौँ भने अय्यूबले हरेक दिन हरेक बिहान आफ्नो छोराछोरीहरूको निम्ति, आफ्नो परिवारको निम्ति, आफन्तहरूको निम्ति परमेश्वरलाई के चढाउँथे? बलि चढाउँथे। आमेन। होम बलि चढाउँथे है। ऊ चाहिँ के थियो? जिम्मेवार व्यक्ति थियो। तपाईँ र म मण्डलीको जिम्मेवार व्यक्ति हौँ, तपाईँ र म परिवारको व्यक्ति, जिम्मेवारको व्यक्ति हौँ। मेरो छोराछोरीहरू छ, मैले परमेश्वरसँग प्रार्थना गरिराखेको छु कि मेरो छोराछोरीहरूको निम्ति पनि प्रभु म अगौटे फल ल्याउन सकौँ। मैले मेरो निम्ति त मैले अगौटे फल लिएर नै आएकै नै छु, मण्डलीको निम्ति पनि हामीले अगौटे फल हामीले लिइसक्यौँ मण्डलीको तर्फबाट पनि है। र अब मेरो श्रीमतीको पक्षमा, मेरो छोराछोरीको पक्षमा, मेरो अब नातिनी पनि भएको छ, म नातिनीको पक्षमा पनि म एउटा जिम्मेवार व्यक्ति भएको कारणले, अगुवा भएको कारणले गर्दाखेरि परमप्रभुमा हरेक दिन बलिदानहरू ल्याउन र होम बलिहरू ल्याउन र अगौटे फलहरू लिएर आउनु मेरो के हो? जिम्मेवारी हो। यो मलाई कराकर कसैले पनि गरेको होइन। मलाई ड्याडले भन्नुभएको छैन तैँले अगौटे फल ल्याइनस् भने तँलाई आशीर्वाद हुँदैन, तँलाई म हेर्दिनँ, तेरो निम्ति प्रार्थना गर्दिनँ भनेर मलाई भन्नुभएको छैन ड्याडले। अनि अहिलेसम्म मैले त्यो कुराहरू मेरो ड्याडको मुखबाट मैले सुनेको छैन। हिजो पनि बेलुका हामी कुराकानी गर्दैथ्यौँ, मलाई साह्रै फोन गर्नु मन लागेर मैले फोन गरेको थिएँ। मेरो वाट्सएप डिस्कनेक्ट भइरहेको थियो, नयाँ वाट्सएप कनेक्ट गरिसकेपछि मैले फोन गर्दै थिएँ। अनि मैले भर्खरै म मम्मी र शासन भएर तेरो कुरा गर्दै थियौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने ए तपाईँ मेरो कुरा गर्ने भनेर मैले जिस्केर मैले भन्दै थिएँ। राम्रै कुरा गरेको हौ, तैँले के गर्दैछस्, क्रिसमस कसरी मनायो, नेपालमा कस्तो भयो भनेर भन्दै थियो। अनि तँसँग त कुरा भएन, मम्मीसँग अनुसँग कुरा भएको थियो, अनि हामी त्यही कुरा गर्दै थियौँ, हामी धेरै उत्साहित छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि कहिले पनि तर अगौटे फल किन ल्याइनस्, किन दिनस्, यो अगौटे फल दिएस् भने यस्तो हुँदैन भन्नु होइन। म जिम्मेवार हो र मैले परमेश्वरसँगको यो मेरो करार हो। हालेलुया। जसरी निस्तार चाडको थुमाले वर्षको लागि इजरायलको सुरक्षालाई नियन्त्रण गर्नुहुन्छ, त्यसरी नै पहिलो फलले हरेक मौसमको आशीर्वाद, व्यवस्था र अनुग्रहलाई नियन्त्रण गर्छ। तीनटा कुरालाई याद गर्नुहोस् है। परमेश्वरले दिनुभएको व्यवस्थालाई पनि के गर्छ? अगौटे फलले नै निर्धारण गर्छ। आमेन। र आउनेवाला जुन मौसम छ, कस्तो किसिमको मौसम हाम्रो जीवनमा आउनुपर्छ, त्यसले पनि परमेश्वरको अगौटे फलद्वारा नै, हामीले ल्याएको अगौटे फलद्वारा नै नियन्त्रण गर्छ। र परमेश्वरले हामीहरूको जीवनमा दिनुभएको अनुग्रहलाई पनि त्यो अगौटे फलद्वारा नै हाम्रो जीवनमा के गरेको हुन्छ? नियन्त्रण गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि अगौटे फल ल्याउने नल्याउने भन्ने कुराहरू त्यो हाम्रो व्यक्तिगत निर्णयको कुराहरू। म कसैलाई पनि तिम्रो अगौटे फल किन ल्याएनौ भनेर म सोध्न सक्दिनँ। म शिक्षा दिन सक्छु, परमेश्वरको वचनबाट म बताउन सक्छु र परमेश्वरको वचन अनुसार मेरो जीवनमा त्यो अगौटे फलको प्रभावहरू अहिलेसम्म हिजो मैले 2 महिना प्र्याक्टिस गरेको होइन, 2 वर्षको प्र्याक्टिस होइन, तर मैले 2005 सालदेखि निरन्तर हामीले यो सेवकाईलाई हामीले अगाडि बढाइराखेका छौँ। जुन कुरा मैले प्र्याक्टिस गरेको छैन त्यो कुरा मैले तपाईँलाई बताएको छैन र जुन कुराहरू हामीले गरिराखेका छौँ र त्यो कुराहरूको प्रभाव मेरो जीवनमा आएको छ। जसुकैले जुनसुकै वाद विवाद गरोस्, तर परमेश्वरको वचन मेरो जीवनमा प्रकट भएको छ र त्यो म गवाही दिन सक्छु, म साक्षी छु। त्यस कारणले गर्दाखेरि यो आज पनि मैले त्यो कुराहरू तपाईँलाई प्रचारको रूपमा, शिक्षाको रूपमा बताइराखेको छु। हालेलुया। र अगौटे फलले तीनवटा कुराहरूमा प्रत्यक्ष असर पर्छ। तपाईँ र मेरो जीवनमा परमेश्वर दिनुभएको आशीर्वादहरू, तपाईँ र मेरो जीवनमा परमेश्वर राख्नुभएको व्यवस्था नियमका कुराहरूमा र परमेश्वरले दिनुभएको अनुग्रहमा अगौटे फलले निश्चित रूपमा के गर्छ? असर पारेको हुन्छ। जसरी इजरायलको निम्ति निस्तार चाडले हरेक वर्षभरि असर पारिराखेको हुन्छ। जब पहिलो परमेश्वरलाई दिन्छ, बाँकी ईश्वरीय प्रशासन अन्तर्गत आउँछ। जब हामी परमेश्वरलाई दिन्छौँ अथोरिटीको रूपमा, हे परमप्रभु, मेरो सबै धन सम्पत्ति, रुपियाँ पैसा, मेरो परिवार, मेरो सेवकाई, मेरो सबै कुराहरूमा तपाईँ परमप्रभु नै सार्वभौम हुनुहुन्छ भनेर हामी परमप्रभुलाई हामी अथोरिटी दिन्छौँ भने बाँकीका सबै कुराहरूमा परमेश्वरले नै के गर्नुहुन्छ? नियन्त्रण गर्नुहुन्छ। हालेलुया। ईश्वरीय निरीक्षण, परमेश्वरले स्वर्गदूतहरू खटाउनुहुन्छ। परमेश्वरले अगमवक्ताहरूद्वारा, उहाँको मानिसहरूद्वारा हामीलाई आदेश दिनुहुन्छ, आज्ञा दिनुहुन्छ र परमेश्वरले पवित्र आत्माद्वारा हामीलाई प्रेरणा दिनुहुन्छ। परमेश्वर आफै नै हाम्रो सुरक्षा भइकन हामीलाई प्रोटेक्सन गर्नुहुन्छ र परमेश्वरले नै हाम्रो हरेक कुराहरूमा इन्क्रिज गर्नुहुन्छ। अगौटे फल एउटा बिउको रूपमा पनि आउँछ, जसको कारणले हाम्रो हरेक कुराहरूमा हामीलाई परमेश्वरले के गर्नुहुन्छ? इन्क्रिज गर्नुहुन्छ, वृद्धि पनि दिनुहुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। उसो भएदेखि के पहिलो फलले गति सृजना गर्छ? के पहिलो फलको स्पिड हुन्छ? के पहिलो फल कुन गतिमा चाहिँ चल्छ? यसको स्पिड के हो? धेरै विश्वासीहरूले गवाई दिन्छन् कि पहिलो फलपछि चिजहरू छिटो सर्छ अरे है। मैले पहिलो फल दिएको कारणले गर्दाखेरि मेरो जीवनमा यस्तो भयो, मेरो जीवनमा यो भयो, मेरो जीवनमा त्यो भयो भन्ने कुराहरू हामीहरू साक्षीको रूपमा पनि हामी सिक्छौँ। यो वर्ष, यो समयमा जसरी हामीले अगौटे फलहरूको हामीले उत्सव मनाइराखेका छौँ र जसरी तपाईँले अगौटे फलहरू तपाईँले ल्याउनु भएको छ र अगौटे फलहरू आफ्नो बुवाहरूलाई दिनुभएको छ, मण्डलीमा, घर घरानामा यो अगौटे फलको सेलिब्रेसनहरू भइराखेको छ र यो समयहरूमा परमेश्वरले तपाईँ र मलाई धेरै छुटकारा दिनुभएको अनुभवहरू पनि मैले महसुस गरेको छु है। र कतिजनाले सेयर गर्न बाँकी नै छ र भोलि हामी अगौटे फलको सेवकाईद्वारा भएको आशिषहरू र त्यसको प्रभावहरूको बारेमा हामी तपाईँहरूबाट पनि हामी सेयरिङको रूपमा हामी सुन्नेछौँ है त। ल, आजैबाट तपाईँ तयारी हुनलाई है। भनेदेखि यसले कसरी चाहिँ चिजहरूलाई छिटो सार्छ त, यसले कसरी चाहिँ स्पिड बढाउँछ भन्ने बारेमा हो। यसले निश्चित रूपमा परमेश्वरको वचन अनुसार यसले आफ्नो गतिमा जान्छ। हालेलुया। यसको आफ्नो के हुन्छ? काम गर्ने तरिका हुन्छ है। आदरले, सम्मानले अनुग्रह छोड्छ है। तपाईँले आदर दिने बित्तिकै अनुग्रह एक्टिभेट भइहाल्छ है। तपाईँले परमेश्वरलाई आदर दिने बित्तिकै, तपाईँले आफ्नो आत्मिक बुवालाई आदर दिने बित्तिकै, आफ्नो अगुवा पास्टरलाई आदर दिने बित्तिकै है, त्यहाँनिर के हुन्छ? परमेश्वरको असीमित अनुग्रह एक्टिभेट भइहाल्छ है। यो चाहिँ मोबाइलमा तपाईँले ब्यालेन्स हालेको जस्तै, ब्यालेन्स हालिसकेपछि है, मोबाइलमा तपाईँले रिचार्ज गरेपछि कति घन्टा कुर्नुपर्छ र? कुर्नुपर्छ र? पर्दैन, एक सेकेन्ड पनि कुर्नु पर्दैन है, एक सेकेन्ड पनि कुर्नु पर्दैन। अहिले ब्यालेन्स हाल्नुहोस्, अहिले तुरुन्तै तपाईँले त्यसलाई एक्टिभेट गर्न, तपाईँले उपभोग गर्न सुरु गरिहाल्नुहुन्छ। अगौटे फल पनि त्यस्तै नै हो। अनुग्रहले प्रक्रियाहरूलाई छोटो बनाउँछ। हालेलुया। अनुग्रहले के गर्ने गर्छ? अनुग्रह भनेको तपाईँले 10 महिना लगाएर गरेको काम अनुग्रहको कारणले 10 मिनटमा हुन सक्छ। हामीले धेरै पटक धेरै मानिसहरूको जीवनमा हामीले हेरेका छौँ, हामीले प्रार्थना गरेर पठाएको छौँ, अभिभेटीहरू रिसिभ गरेर हामीले पठाएको छौँ है। जुन कामहरू चाहिँ घन्टौँसम्म नभएको काम, महिनौसम्म नभएको काम है, परमेश्वरले एक दिनमा एक घन्टामा गर्नुभएको कुराहरू हामीसँग धेरै साक्षीहरू छ। पवित्रताले बाधाहरू हटाउँछ र परमेश्वरको अनुग्रह, परमेश्वरमा जब हामी अगौटे फल लिएर आउँछौँ, त्यो अगौटे फल के हुन्छ? पवित्र हुन्छ र त्यो पवित्र भएको कारणले हाम्रो बाँकीका सबै कुराहरू पवित्रतामा आउँछ, जसको कारणले के गर्ने गर्छ? परमेश्वरको पवित्रताको अगाडि दुष्टताको कुनै पनि जुक्तिहरू प्रबल हुन पाउँदैन। हालेलुया। ज्योतिको अगाडि अन्धकार कहिले पनि चाहिँ टिक्न पाउँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ? उहाँको अनुग्रहमा यो अगौटे फललाई एक्टिभेट गर्नुहुन्छ। पङ्क्तिबद्धताले ढोकाहरू खोल्छ। जब इजरायलीले यरीहोसँग परमेश्वरलाई सम्मान गर्यो, भूमि द्रुत अधिकार उत्तराधिकारमा खोलियो। हालेलुया, आमेन। हामीले हेर्दै थियौँ पङ्क्तिबद्ध, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है। हामीले एलाइनमेन्ट हुनुपर्ने कुराहरू है। हामीलाई परमेश्वरले दान वरदान दिनुभएको छ, अनुग्रह गर्नुभएको छ है। म छोरा हो बाउसँग, म जति नै रेभरेन्ड अभिषिक्त, जति नै शक्तिशाली काम गर्ने भए तापनि म छोरा हो। म बाउको अगाडि म छोरा नै हो। म बाउको अगाडि म बाउभन्दा ठुलो बन्न सक्दिनँ। हालेलुया, आमेन। म बाउको अगाडि म छोरा नै हो र म बाउभन्दा ठुलो बन्न सक्दिनँ। र छोरा के हुनुहुन्छ? छोरा नै हुनुहुन्छ है। र तपाईँ र मेरो आफ्नो स्तर छ, आफ्नो ठाउँ छ है। आफ्नोलाई परमेश्वरले हामीले दिनुभएको दान वरदानहरू छ। परमेश्वरले तपाईँ र मलाई अगमबानीको वरदानहरू दिनुभएको छ, चङ्गाइको वरदानहरू दिनुभएको छ। वरदानले हामीलाई ठुलो बनाउँदैन, वरदानले हामीलाई ठुलो बनाउँदैन, वरदानले हामीलाई शक्तिशाली बनाउँदैन। शक्तिशाली हुनको लागि हामीले आफ्नो ऱ्याङ्किङ, परमेश्वरले हामीलाई कुन पदमा राख्नु भएको छ, कुन बोलावटमा राख्नु भएको छ, त्यसलाई हामीले पहिचान गरिराख्नुपर्छ। हामी कतिचोटि के भन्ने गर्छौँ है, त्यो चाहिँ के हो, परमेश्वरले मलाई यो वरदान दिनुभएको छ र त्यसले गर्दाखेरि म ठुलो हुँ है। हामीलाई परमेश्वरले धेरै मान्छेहरू दिनुभएको छ, त्यसले गर्दाखेरि म ठुलो हुँ है। मसँग धेरै पैसा छ, त्यसले गर्दा म ठुलो हुँ। होइन प्रिय, ऱ्याङ्क परमेश्वरको दृष्टिमा ऱ्याङ्किङ चाहिँ के हुन्छ, हाम्रो ओहदामा, हाम्रो पङ्क्तिबद्धतामा हुन्छ र हामी कुन स्तरमा छौँ। म छोरा हुँ, छोरा नै भएर बस्न सकौँ, परमेश्वरसँग मेरो प्रार्थना छ। जबसम्म मेरो बाउ स्थिर रहन्छ है, जबसम्म मेरो बुवालाई परमेश्वरले राख्नुहुन्छ, उहाँको निम्ति म छोरा नै बन्न सकौँ। हो, बाउ छोराको बिचमा धेरै घमासान हुन्छ, मेरो र ड्याडको बिचमा धेरै घमासान भयो गएको 2025मा मात्र होइन, त्योभन्दा अगाडि पनि धेरै कुराहरूमा घमासान भएको। तर ड्याड र मेरो युद्ध भनेको के हो, त्यो चाहिँ हाम्रो शारीरिक युद्ध होइन है, डक्ट्रिनल इस्युजहरू हो। पहिला पनि धेरै यो कुराहरू आएको, जस्तै तेल लगाउन छोड्ने सम्बन्धमा, तेल लगाएर प्रार्थना गर्ने सम्बन्धमा, प्रार्थना गर्दाखेरि मान्छेहरू ढल्छ है, त्यसरी प्रार्थना नगर भन्ने शब्दहरूमा है, मेरो लागि गाह्रो कुराहरू त्यो कुराहरू छुटकारा त्यो भएर छुटकारा पाउन है। तर परमेश्वरको आत्माको कुराहरूको सेवकाईको सम्बन्धमा है, मलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुन्थ्यो र यो बारेमा धेरै घमासान हुन्थ्यो। तर पनि परमेश्वरले आफ्नो समयमा महिमाको कामहरू गर्नुहुन्थ्यो। हालेलुया। जब हन्नाले सामुएललाई समर्पण गरेर परमेश्वरलाई सम्मान गर्यो, परमेश्वरले उनको गर्भ र भविष्यलाई के गरिदिनु भयो, गति दिनुभयो, खुला गरिदिनु भयो। कति वर्षदेखिको बाँझोपन हेर्नु न, तुरुन्तै के गर्ने, आदर जब दिन्छौँ नि, जब सम्मान दिन्छौँ नि, त्यहाँनिर परमेश्वरले आफ्नो कामहरू गर्नुहुन्छ। जब मण्डलीले पहिलो फल ख्रिस्टलाई, पहिलो फल, जब मण्डलीले पहिलो फल ख्रिस्ट येशूलाई सम्मान गर्छ र पेन्टिकोसले अलौकिक गतिको साथ पछ्यायो। हालेलुया। पेन्टिकोसको दिनमा है दान वरदानहरू खुला भयो, शक्ति र सामर्थ्यको कुराहरू खुला भयो। हालेलुया। जहाँ पहिलो फल उपस्थित हुन्छ त्यहाँ डिले तोडिन्छ। हालेलुया। Break delays. अगौटे फलले ढिला सुस्तीका कामहरूलाई के गरिदिन्छ, तोडिदिन्छ। अगौटे फलले है यसले के गरिदिन्छ, ढिलो भएर अल्झिएको कुराहरूलाई पनि यसले के गरिदिन्छ, खोलिदिन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दा के पहिलो फल विश्वासको व्यक्तिगत घोषणा हो? अफकोर्स है, पहिलो फलले हाम्रो विश्वासको घोषणालाई पनि के गर्छ, म के विश्वास गर्छु भन्ने कुराहरूमा कतिजनाले टिचिङ सुन्नुहुन्छ, राम्रो लाग्यो, पावरफुल है हो त नि भनेर टिचिङ सुनेर मात्रै पनि बस्न सक्नुहुन्छ। तर विश्वास चाहिँ के हो, काम विनाशको विश्वास के हुन्छ, मरेतुल्य हुन्छ। आज यदि तपाईँले चाहिँ अगौटे फलको कुरालाई सुन्दै हुनुहुन्छ भने तपाईँले अगौटे फल तयारी गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, रोकेर नराख्नुहोस्। तपाईँले आफ्नो बुवा कहाँ लिएर जानुहोस्, बुवालाई भन्नुहोस्, बुवा यो वर्ष 2026 सालमा मेरो जीवनमा भएका सबै श्रापहरू, रोकिएको कामहरू के होस्, तोडिएको होस्। मेरो जीवनमा ढिला सुस्ती भएका सबै कुराहरू, आत्मिक कुराहरू, भौतिक कुराहरू, आर्थिक कुराहरू, सबै कुराहरू खुला भएको होस् भन्ने म चाहन्छु, म इच्छा गर्छु। मलाई तपाईँले आशीर्वाद दिनुहोस् है। तपाईँको बुवाले धेरै लामो प्रार्थना गर्दैन, तपाईँको बुवाले आमेन, यस, त्यस्तै नै भएको होस्, in the mighty name of Jesus, येशू ख्रिस्टको नाउँमा पवित्र आत्माको शक्तिमा त्यस्तै नै भएको होस् भनेर मात्रै भन्नुहुन्छ भने पनि है, you receive it, you receive the blessings है। त्यो तपाईँले त्यो बेनेडिक्सनलाई, तपाईँको बुवाले तपाईँको जीवनमा गर्नुभएको अधिकारलाई, घोषणालाई तपाईँले यस एन्ड एमेन भन्नुहोस्। अनि त्यसपछिबाट तपाईँको जीवनमा हेर्नुहोस् त परमेश्वरले काम गर्नुहुन्छ कि गर्नुहुन्न। किनभने युगौँदेखि काम गर्दै आउनुभएको परमेश्वर हुनुहुन्छ, हरेकको जीवनमा काम गर्दै आउनुभएको परमेश्वर हुनुहुन्छ भनेदेखि आज तपाईँ र मेरो जीवनमा किन काम गर्नुहुन्न? यो 2026 सालमा परमेश्वरले हाम्रो जीवनबाट आश्चर्यको काम गर्नुहुन्छ, मिराकल्स गर्नुहुन्छ। र त्यो आश्चर्यको काम र त्यो मिराकल्स हुनको निम्ति, मिराकल्स अरू आश्चर्य कामहरू तपाईँ र मेरो जीवनमा वृद्धि हुनको लागि सबैभन्दा ठुलो कुरो परमेश्वरलाई हामीले आदर दिन सक्नुपर्छ। हालेलुया। यो तपाईँको अगमबानीपूर्ण घोषणा हो। तपाईँ नयाँ परमेश्वरमा विश्वास गर्नुहुन्छ। परमेश्वरसँग तपाईँ नयाँ भनेको चाहिँ तपाईँ परमेश्वरसँग नयाँ करार बनाउँदै हुनुहुन्छ, तपाईँ बुवासँग नयाँ करार बनाउँदै हुनुहुन्छ। हालेलुया। यो वर्ष धेरैजना छोराछोरीहरूले के गर्दै हुनुहुन्छ र फेरि फर्केर भन्दै हुनुहुन्छ, तपाईँ हाम्रो बाबा हुनुहुन्छ। धेरैजना मानिसहरू कनेक्ट हुँदै हुनुहुन्छ है। फर्केर हाम्रोबाट रिसाएर ठुस्केर गएकोहरू पनि चाहिँ उहाँहरू बिस्तारै फोन मार्फतहरूद्वारा सम्बन्ध बनाउने कोसिसहरू गरिराख्नु भएको छ। किनभनेदेखि थाहा छ कि हामीले करारलाई कहिले पनि हामीले बिर्सनु हुँदैन। हालेलुया। र परमेश्वरमा हामी विश्वासको नयाँ कुराहरूलाई हामीले स्थापित गर्छौँ। तपाईँ विश्वास गर्नुहुन्छ कि नयाँ मौसम के हुन्छ, खुला हुन्छ। हामी विश्वास गर्छौँ कि परमप्रभुले हामीलाई नयाँ कुराहरूमा खुला गर्नुहुन्छ। हालेलुया। तपाईँ परमेश्वरको आज्ञासँग के गर्नुहुन्छ, मिल्नुहुन्छ र त्यो आज्ञामा परमेश्वरले प्रतिज्ञा पुरा गर्नुहुन्छ। तपाईँ अनुग्रहद्वारा शासित अध्यायमा पाइला टेक्नुहुन्छ। यो सम्मान मार्फत बोल्ने विश्वास हो। हालेलुया। यो फेथ अलवेज स्पिक्स है। तपाईँको भेटी जहिले पनि बोल्छ र तपाईँको विश्वास जहिले पनि के हुन्छ, काममा लागेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सबै कुराहरू के हुन्छ, अनुग्रहद्वारा चाहिँ एडमिनिस्टर्ड भएको हुन्छ है, अनुशासित भएको हुन्छ। तपाईँले पुरा बाली प्राप्त गर्नु अघि नै दिइरहनु भएको हुन्छ। जे कुराहरू तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ जे कुराहरू पाउन चाहनुहुन्छ नि, त्यही अनुसारमा तपाईँले के गर्नुभएको हुन्छ, दिइराख्नु भएको हुन्छ। हालेलुया, हालेलुया। तपाईँ 100 मुरी धान लगाउँछु भनेर भन्नुहुन्छ भने एक मुठी धानको बिउ छरेर त हुँदैन नि त है। तपाईँ कति फलाउन चाहनुहुन्छ त्यही अनुपातमा तपाईँले के गर्नुहुन्छ, बिउ पनि लगाउनुहुन्छ। हालेलुया। गिभ बिफोर रिसिभ। तपाईँले लिनुभन्दा अगाडि नै तपाईँ दिन सिक्नुहोस्। हालेलुया। म त्यसले दिन्छ अनि म दिन्छु भन्ने कुराहरू होइन, त्यो त शर्तमा भइहाल्यो, त्यो त एउटा स्वार्थी कन्डिसनमा भइहाल्यो। तर परमेश्वरमा हामीले निस्वार्थ तरिकाले हामीले लिनुभन्दा अगाडि नै हामीले के गर्छौँ, दिने कुराहरूमा अगाडि बढ्छौँ। आमेन, हालेलुया, आमेन। त्यसपछिबाट हामीहरू समय पनि सिद्धिँदैछ है। र हामी कसरी निस्तार चाडलाई पहिलो फलको रूपमा बुझ्न सक्छौँ त है? बाइबलमा निस्तार चाडको कुराहरू गरिन्छ र यो निस्तार चाडलाई हामीले कसरी चाहिँ पहिलो फलको रूपमा बुझ्न सक्छौँ? डाक्टर सेगीले एकदमै राम्रो स्पष्टसँगले यहाँनिर यो कुराहरू व्याख्या गर्नुभएको छ। निस्तार चाड केवल छुटकाराको चाड मात्र होइन, यो नयाँ इजरायलीहरूको निम्ति यो नयाँ मौसम सुरुवात भएको हो। यो पहिलो भेटी पनि हो। निस्तार चाडमा उनीहरूले के गरेको थियो, आफ्नो आफ्नो घरमा है, आफ्नो आफ्नो घरमा थुमाको के गरेको थियो, बलिदान गरेको थियो, जुन चाहिँ उनीहरूले पहिलो पटक चाहिँ के गरेको थियो, परमेश्वरलाई चाहिँ सम्मान गर्ने पाएको थियो घर घरमा, त्यही पनि घर घरमा है, घर घरमा समूहमा मिलेर उजाड स्थानमा त उनीहरूले पहिला गर्थ्यो वर्षमा एकचोटि है, तर घर घरमा आफ्नो परिवारसँग यसरी निस्तार चाड मनाउने, परमेश्वर कहाँ भेटी ल्याएर परमेश्वरको निम्ति आदर गर्ने, सम्मान गर्ने इजरायलीहरूले पहिलो मौका, पहिलो अवसर प्राप्त गरेका थिए निस्तार चाडको। इजरायलीहरू आफ्नो भविष्यमा सर्नु अघि परमेश्वरले चाहनुभएको पहिलो काम के थियो उनीहरूको निम्ति? भेटी थियो। त्यो भेटी के थियो त उनीहरूको निम्ति? निस्तार चाडको थुमा, निस्तार चाडको थुमा, जुन चाहिँ त्यति बेला निस्तार चाडको थुमालाई तयारी गर्नको लागि उनीहरूले धेरै मेहनत गर्नु पर्थ्यो। भेडाहरूमा कुनै पनि भेडा चाहिँ उनीहरूले ल्याएर त्यत्तिकै बलिदान गर्न पाइँदैन थियो। त्यो भेडा निष्कोट हुनुपर्थ्यो, खोट नलागेको हुनुपर्थ्यो, रोग नलागेको हुनुपर्थ्यो है, अनि छुरा नलागेको हुनुपर्थ्यो है, अनि त्यो चाहिँ आफै नै के हुन्छ, पवित्र हुनुपर्थ्यो। र निस्तार चाडको थुमा हरेक परिवारको निम्ति त्यति बेला जुटाउन गाह्रो हुन्थ्यो, सबै परिवारको लागि त जुटाउनु पर्थ्यो है। तर पनि त्यति बेला परमप्रभु परमेश्वरले नै उनीहरूको निम्ति व्यवस्था गर्नुभएको थियो र सबै परिवारले त्यो जुटाउन सके र निस्तार चाडको लागि थुमा उनीहरूले के गर्न थाले, भेटीको रूपमा ल्याउन थाले। हालेलुया, आमेन। यो सिद्धान्त, यो डक्ट्रिन चाहिँ पहिलो फलसँग के गरेको हुन्छ, मेल खाएको हुन्छ। कुनै पनि यात्रा सुरु हुनुभन्दा पहिले पहिलो परमप्रभुको हो। कुनै पनि यात्रा सुरु गर्नुभन्दा पहिला चाहिँ के हो, यो परमप्रभुको हो। हामी यात्रामा जाने बेलामा हामी ल प्रार्थना गरिदिनुहोस् है, म यस्तो काममा जाँदैछु भनेर भन्छ है। अनि त्यो त अन्य जातिले पनि गर्छ नि त होइन, यात्रामा जानुभन्दा अगाडि। अझ अन्य जातिले त हामी बाइबल पढेको र परमेश्वरको वचनको सिद्धान्त भएकोहरूको भन्दा पनि ज्यादा गर्छ। उनीहरूले के गर्ने गर्छ, घरमा भोज लगाउने गर्छ, यात्राको लागि उनीहरूले के गर्ने गर्छ, आशीर्वाद दिने गर्छ। जानुभन्दा अगाडि पनि चाहिँ के गर्ने गर्छ, कलशमा पानी भरेर होइन, स्वागत गरेर, माला लगाएर, खदा लगाएर, टिका लगाएर उनीहरूले के गर्ने गर्छ, बिदाई गर्ने गर्छ। हामी त क्रिस्चियनहरू हाम्रो लागि यति सजिलो छ, हाम्रो लागि थुमाको क्रुसमा मर्नुभयो है, चिहानमा गाडिनु भयो, बौरी उठ्नुभयो र हामीले ल प्रार्थना गरिदिनुहोस् है बाबा गए भनेर फोनमा एसएमएस गरिदिँदा पनि भइहाल्छ है, यति सजिलो छ। तर होइन प्रिय है, यो सबै कुराहरू हामीले परमप्रभुलाई आदर दिने कुराहरू, हामीले रुटिन पुरा गर्ने होइन, हामीले काम गर्ने होइन है, हामीले काम गर्ने होइन, हाम्रो कामले कुनै पनि उद्धार ल्याउँदैन है, तर हामीले गरेको आदर र हामीले गरेको सम्मानबाट हाम्रो के हुन्छ, उद्धार हुन्छ। त्यस कारणले गर्दाखेरि भेटीले त्यसपछिको मौसमलाई के गर्छ, पवित्र बनाउँछ। हालेलुया। भनेपछि तपाईँ र मेरो भेटी, दशांश, अगौटे फल कति महत्त्वपूर्ण छ, कति महत्त्वपूर्ण छ है। यसको इम्पोर्टेन्स हेर्नुहोस् न तपाईँ। धर्मशास्त्रले यो ढाँचालाई पुष्टि गर्छ। तपाईँको भूमिको पहिलो फलको पहिलो भाग तपाईँले परमप्रभुको घरमा ल्याउनुपर्छ। प्रस्थानको किताब 23:19 इजरायलले मिश्र छोड्नु अघि तिनीहरूले गरेको पहिलो काम थुमालाई भेटीको रूपमा प्रस्तुत गर्नु थियो, जसले परमेश्वरलाई सम्मान गर्थ्यो र छुटकाराको लागि ढोका खोल्थ्यो। जसरी पहिलो फलले बालीलाई पवित्र गर्छ, जसरी पहिलो फलले बालीलाई पवित्र पार्छ, निस्तार चाडले बसाइ सर्नु अघि है, निस्तार चाडले बसाइ सर्नु अघि राष्ट्रलाई पवित्र बनाउँछ। यसले सुरुमा परमेश्वरलाई आदर गर्छ है। यसलाई कार्यान्वयन गर्नको लागि है, कार्यान्वयनको लागि पहिलो फलको रूपमा यसले के गर्ने गर्छ, यो आफूलाई स्थापित गर्ने गर्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामी निस्तार चाडमा पनि के गर्छौँ, त्यहाँनिर अगौटे फल प्रयोग भएको कुराहरू हामी देख्छौँ र मूल्यवान भेटीहरू ल्याएका कुराहरू हामी देख्दछौँ। हालेलुया, आमेन। त्यसपछिबाट हामीहरू हेर्छौँ है, हननिया र सफिराले पेन्टिकोसको पहिलो फलको मौसम उल्लङ्घन गर्दै है, उल्लङ्घन गर्दै है, त्यसो भए उल्लङ्घन गरे। त्यसो भए हननिया र सफिराले पेन्टिकोसको मौसममा पहिलो फलको सिद्धान्त कसरी उल्लङ्घन गरे है? अनि हननिया र सफिराको बारेमा हामीलाई थाहा छ है। हननिया र सफिराको बारेमा प्रेरितको किताब 2:4-4 हामी पेन्टिकोसको पहिलो फलको मौसम हो, त्यहाँनिर आत्मा खन्याइयो, परमेश्वरको आत्मा खन्याइयो, मण्डली सुरु भयो है, मण्डलीको जन्म भयो, आत्माहरूको पहिलो फसल राज्यमा प्रवेश गर्यो है। सारा ठाउँमा नै पवित्र आत्माको त्यो पेन्टिकोसको त्यो माहौल, त्यो इन्भाइरोमेन्ट है, र पेन्टिकोसमा परमेश्वरले गर्नुभएको कुराहरू त्यहाँनिर सारा त्यो इजरायलमा नै, त्यहाँ भएका ठाउँहरूमा नै पुरा के भयो, हल्ला भयो, त्यहाँ मच्चियो, भाइरल भयो भनौँ न त्यति बेला होइन, भाइरल भयो है। अनि इजरायलको इतिहास, अनि त्यसपछि एउटा परमेश्वरले नयाँ युगको सम्मान गर्न पहिलो भेटी के गर्नुभयो, उहाँले चाहनुभयो। इजरायलको इतिहासमा हामी यो देख्छौँ, नयाँ मौसमलाई पहिलो फलको आवश्यकता हुन्छ, न्यू सिजनलाई पहिलो फलको आवश्यकता हुन्छ, नयाँ युगहरूलाई समर्पित भेटीहरूको आवश्यकता हुन्छ, नयाँ युगहरूले विस्तार गर्नु अघि सम्मानको माग गरिन्छ। प्रेरितको किताब 4:5 विश्वासीहरूले प्रेरितहरूको पाउमा पहिलो भेटीहरू राख्थे। यी अनिवार्य दशांश थिएनन्, त्यो भेटीहरू मात्रै थियो है, उनीहरूले ल्याएको दशांश होइन, तर त्यहाँ भेटीहरू मात्रै। तिनीहरू पेन्टिकोसको पहिलो फल थिए। नयाँ मौसमलाई आदर गर्दै र उदयमान मण्डलीलाई पवित्र गर्दै हननिया र सफिराले यसको के गरे, उल्लङ्घन गरे। सबै मानिसहरूले चाहिँ नयाँ मौसममा लागिराखेको थिए है, नयाँ वेबमा लागिराखेको थिए। Yes, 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 amen, hallelujah, praise the Lord भनेर सबैजना उनीहरू लागिराखेको थिए है। र उनीहरूले भेटीहरू ल्याएको थिए, दशांशहरू ल्याएको थिए। यो अगौटे फलमा सबैजना चाहिँ मण्डली परिवार नै आफ्नो भेटी दशांशहरू बोकेर चाहिँ के आउँछ, मण्डलीमा आउँछ, बुवा कहाँ आउँछ, भेटीहरू यो उत्सव मनाइराखेको छ। तर यहाँनिर हननिया र सफिरा भन्ने मान्छे तपाईँको मण्डलीमा है, हाम्रो फोकस अन क्राइस्टमा हननिया र सफिरा भन्ने मान्छेले के गरे है, उनीहरूले चाहिँ के गरे, त्यो मौसमको उल्लङ्घन गरे है। जुन कुराहरू परमेश्वरले गरिराख्नु भएको छ नि, त्यसको उल्लङ्घन गरे। तपाईँ र मेरो विद्रोह गरेको होइन, तपाईँ र मेरो उल्लङ्घन गरेको होइन, तर उनीहरूले त त्यो मौसमकै उल्लङ्घन गरे नि त। फलस्वरूप के भए, उनीहरू चाहिँ ढोकाइमा जहाँनिर प्रेरितहरू थिए, जहाँनिर प्रेरितहरू बसेर त्यो मौसमलाई आदर गरिराखेका थिए, त्यो इन्भाइरोमेन्टलाई, त्यो पवित्र आत्माको भरपुरीलाई उनीहरूले आदर गरिरहेको थिए, त्यहाँभित्र प्रवेश गर्नै पाएन है। प्रेरितहरूसँग उनीहरू सहभागी हुनै पाएन, किनभने they came against, किनभने उनीहरू के भएको थियो, त्यो मौसमको विद्रोहमा आएका थिए। परमेश्वरले मण्डलीमा जे काम गर्दै हुनुहुन्छ नि, त्यसको विद्रोहमा नआउनुहोस्, त्यसको विद्रोहमा नआउनुहोस्। किनभने यो वर्ष गएको वर्षमा मण्डलीमा यस्तो भयो र यो वर्ष यस्तै हुनुपर्छ भन्ने जरुरी छैन। जनवरी महिनामा परमेश्वरले तपाईँको मण्डलीमा पवित्र आत्माद्वारा अर्कै काम गर्न चाहनुहुन्छ भने फेब्रुअरीमा महिनामा परमेश्वरले अर्को काम पनि गर्न सक्नुहुन्छ है। मार्च महिनामा परमेश्वरले तपाईँको मण्डलीमा भएको सेवाहरूलाई परिवर्तन गरेर उहाँको आफ्नो ढाँचामा पनि प्रयोग गर्न सक्नुहुन्छ है। तर हामी ए यस्तो भएन, मैले तपाईँलाई धेरैचोटि भने है, म एकचोटि दिल्लीमा कन्फरेन्समा गएको थिएँ, त्यहाँनिर एउटा चर्चमा बोल्न बोलाउनु भयो। पवित्र आत्माको भयङ्कर ठुलो उपस्थिति थियो, आराधना भयङ्कर भइराखेको थियो। त्यहाँको एकजना अगुवाले आएर मलाई भन्नुभयो, उहाँले भन्नुभयो, पास्टर बाबा तपाईँले आराधना सक्ने बित्तिकै, मैले नै आराधना अगुवाई गर्दै थिएँ, आराधना सक्ने बित्तिकै तपाईँ वचनमा गइहाल्नुहोस् भनेर भन्नुभयो। मैले भने ओके है। अनि उहाँ मसँग परमेश्वरले जे काम गर्न लाग्नु भएको थियो त्यो काममा उहाँ सहभागी हुनुहुन्थ्यो, उहाँले आत्माको कुरा बुझ्नुभयो। अनि म गएँ, अनि सबै एकदम राम्रो भयो, सेवा पनि भयङ्कर भयो है, सेवा सकियो, अनि सूचना भयो, त्यहाँको मण्डलीको विधिहरू गर्नुपर्ने विधिहरू भयो। अनि चिया खाजा खाएर हामीहरू निस्क्यौँ। पछि त मण्डलीमा ठुलो लडाइँ भएछ, ठुलो झगडा भएछ। जुन झगडाले के गर्यो, अब त्यो मण्डली दुईटा होइन तिनवटा भएर फुट्यो, तिन फ्याट भएर गयो। किन भनेको त आराधनापछि के थियो, सूचनाको पालो थियो है। सूचनामा सबैलाई स्वागत गर्नु पर्थ्यो है। सूचनापछि के थियो, स्पेसल गीतहरू थियो, गवाईहरू थियो, साक्षीहरू थियो। त्यो किन भएन भनेर उनीहरूले के गर्न थाल्यो, विद्रोह गरेछ। त्यहाँ ठुलो झगडा भयो है। परमेश्वरले कुनै पनि तरिकाले त्यहाँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ। हामीले विद्रोह गर्ने होइन, परमेश्वरले गर्नुभएको कुराहरूमा हामीले के हुनुपर्छ, सहभागी हुनुपर्छ, यस एन्ड आमेन भन्नुपर्छ। यदि तपाईँलाई कुनै तरिकाले विद्रोहको कुरा मनमा आउँछ भने पनि आत्मामा प्रार्थना गर्नुहोस्, शरीरमा प्रार्थना नगर्नुहोस्, मनमा प्रार्थना नगर्नुहोस्, तपाईँको विचार अनुसार प्रार्थना नगर्नुहोस्, तर के गर्नुहोस्, आत्मामा प्रार्थना गर्नुहोस्, अन्य भाषाहरूमा प्रार्थना गर्नुहोस्, परमेश्वरको वचन अनुसार प्रार्थना गर्नुहोस्। परमप्रभुले नै त्यो सबै कुराहरूलाई के गर्नुहुन्छ, उहाँले हस्तक्षेप गर्नुहुन्छ। आमेन। अनि पवित्र भेटीको अनादर गरे उनीहरूले है। अनि त्यसपछि पहिलो फलको निष्ठालाई के गरे, उनीहरूले तोडे। अगौटे फलको जुन कुराहरू परमेश्वरले राख्नु भएको छ त्यसलाई तोडे, उनीहरूले मानेन। पवित्र परमेश्वरको पवित्र समयमा पवित्र आत्मालाई उनीहरूले के गरे, झुट बोले है। आज पनि मण्डलीमा त्यो कुराहरू छ, तपाईँको मण्डलीमा पनि छ है, फोकस अन क्राइस्टमा पनि छ, लाचोकमा पनि छ है। तर हामी त्यसो नगरौँ प्रिय। उनीहरूले जानेन गरे, उनीहरूलाई हामी सिकाउँछौँ, बुझाउँछौँ। यो रेकर्डिङहरू सुन्न दिनुहोस् है, उहाँलाई भन्नुहोस् ल है यो सुन्नु है तिमीहरूले, यो के रहेछ भनेर बुझ्न दिनुहोस्, तपाईँले सिकाउनुहोस् है। म आशा गर्थेँ आज तपाईँको मण्डली परिवार पनि यो सेवामा सबैजना सँगै भएको भएदेखि है, तपाईँले सिकाउनु पर्दैन थियो, नबुझेको कुराहरू मात्रै उनीहरूसँग छलफल गर्नुपर्ने थियो है, र उनीहरूले तपाईँ सँगसँगै बसेर सिक्थ्यो। म एकदम आशिषित भएको छु कि पास्टर प्रेम, ललिता अनि विराटनगर पुरा घर परिवार बसेर उहाँले सुन्नुहुन्छ, थोरै हुनुहुन्छ, सुन्नुहुन्छ र सबैले एउटै कुरा सिक्नुभएको छ। म आशा गर्छु विराटनगरमा योपालि अगौटे फलद्वारा ठुलो सेवकाईको सुरुवात हुन्छ, उद्घाटन हुन्छ। हालेलुया, आमेन, हालेलुया। पत्रुसको प्रतिक्रियाले यो कुरालाई के गर्छ, दर्शाउँछ, यो कुरालाई देखाउँछ है। तिमीले मानिसहरूलाई होइन तर परमेश्वरलाई झुट बोलेका छौ। प्रेरितको किताब 5:4 पदमा पहिलो फलको मौसममा भेटीले सम्पूर्ण विश्वास भविष्यलाई प्रतिनिधित्व गर्दछ। पहिलोलाई भ्रष्ट पार्नु भनेको जगलाई नै कमजोर बनाउनु हो। पहिलो कुरालाई, अगौटे फललाई अवहेलना गर्नु भनेको आउनेवाला दिनहरूमा हुने कुराहरूको जगलाई नै के गर्नु हो, कमजोर बनाउनु हो। हालेलुया। तिनीहरूको पाप पैसा रोकेर राख्नु थिएन, तिनीहरूको पाप पहिलो फलको क्षणलाई दूषित गरिरहेको थियो है। मैले दिएको कारणले त्यो धनी भएको हो, मैले दिएको कारणले त्यसले घर बनायो, मैले दिएको कारणले त्यसले व्यवसाय गर्यो, मैले दिएको कारणले त्यसले गाडी किन्यो, मैले दिएको कारणले गर्दाखेरि त्यसले त्यसको छोराछोरी यस्तो पढेछ भनेर हामी विचार गर्छौँ। त्यो के हो? दुष्टता हो। हामीले पैसा दिएको होइन प्रिय।
हामीले पहिलो फललाई परमेश्वरलाई हामीले आदर गरेको हो। हालेलुया। हाले तपाईँ सक्नुहुन्छ भनेदेखि तपाईँ एउटा गाडी किनेर दिनुहोस् न बकाइदा मजाले है। ल बाबा, तपाईँलाई योपालि है, यो वर्षमा है तपाईँको निम्ति यो मोटरसाइकल छ, बुलेट बाइक किनेर दिनुहोस् न, के जान्छ र नि? त गर्व गर्नुहोस् न, मैले दिएको कारणले गर्दाखेरि के भयो है, हेर्नु त है, हाम्रो पास्टर बाबा, मेरो बुवा है यसरी हिँड्दैछ, गर्व गर्नुहोस् न है। र मेरो कारणले गर्दाखेरि के हुन्छ है, पास्टर बाबाको घरमा यसरी आशिष आएको छ, गर्व गर्नुहोस् न है। तर तपाईँले अगौटे फल ल्याएको कारणले गर्दाखेरि, दशांश दिएको कारणले मेरो पास्टर बाबा धनी भएको छ, यो परमेश्वरको जनले सेवा गरेको छ भनेर त्यसरी भन्नु के हुन्छ? यो चाहिँ तपाईँले पास्टर बाबाको विद्रोह गरेको होइन, परमेश्वरको बहावलाई, परमेश्वरको आत्माको बहावलाई तपाईँले के गर्नुभएको? विद्रोह गर्नुभएको। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि है, जसलाई धर्मशास्त्रले निरन्तर गम्भीरतापूर्वक व्यवहार गर्दछ है, आकनको पाप पहिलो फलको मौसममा विद्रोह गरेको थियो है, जसको कारणले गर्दाखेरि त्यहाँनिर के आएको थियो? नाश आएको थियो। परमेश्वरसँग हामी प्रार्थना गरौँ र प्रभुसँग भनौँ, हे परमप्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई यी सबै कुराहरूमा ज्ञान र बुद्धि दिनुहोस्, हामीलाई यी सबै कुराहरूमा तपाईँ परमेश्वरले नै हामीलाई अगुवाई गर्नुहोस्, किनभने हामी जान्दछौँ तपाईँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ। परमप्रभु तपाईँ परमेश्वरले नै हामीलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस्, ताकि तपाईँ परमेश्वरको बहावलाई हामीहरू विद्रोह गर्ने होइन, तपाईँको परमेश्वरको आत्माको कामलाई हामी विद्रोह गर्ने होइन, तपाईँको पवित्रतालाई हामीले विद्रोह गर्ने होइन, तर तपाईँसँग सँगै सहभागी भएर, तपाईँसँग सँग नै यस एन्ड आमेन भएर पवित्र आत्माको कामहरूमा, प्रभु तपाईँले दिनुभएको अभिषेकका कुराहरूमा, बुलावटका कुराहरूमा, सुसमाचारको कामहरूमा यस एन्ड आमेन भन्दै प्रभु हामीलाई सहभागी हुनको लागि हामीलाई सहायता गर्नुहोस्। तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, हाम्रो सबै कुराहरूमा तपाईँको हस्तक्षेप रहेको होस् भनेर हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ। र परमप्रभु तपाईँ र मसँग रहनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया।